नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज पनि हामीले शिक्षक सेवा आयोगका विभिन्न वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई थाहा नै होला, हामीले अघिल्लो भिडियोमा 40वटा वस्तुगत प्रश्नोत्तरहरू राखेका थियौँ। आजको भिडियोमा हामीले 41 देखि 80 सम्मका वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। लागौँ आजका प्रश्नहरूतर्फ। आजको पहिलो प्रश्न के रहेको छ भनेर भन्नुहुन्छ भने, नेपालमा प्राथमिक शिक्षा निशुल्क कहिलेबाट भयो हैन? यसको उत्तर चाहिँ के हुन सक्छ हुन्छ भने विक्रम सम्वत 2031 साल फागुन 12 गते चाहिँ के भयो भन्नुहुन्छ भने नेपालमा निशुल्क शिक्षा यानि कि प्राथमिक शिक्षा चाहिँ के भयो त निशुल्क रूपमा दिन थालियो। त्यसै गरी साथीहरू नेपालमा प्राथमिक तहमा हैन निशुल्क रूपमा चाहिँ हामीले किताब जुन छ नि त्यो किताब चाहिँ कहिले दिन थालियो भन्दाखेरि 2035 सालमा दिन थालियो। त्यसै गरी हामी लागौँ 42 नम्बरको क्वेसनतर्फ। ल, 42 नम्बरको प्रश्न के रहेको छ भने नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् भनेर चाहिँ यसको एन्सर जयस्थिति मल्ल हुन्। स्मरण रहोस् साथीहरू, जयस्थिति मल्ललाई समाज सुधारक राजा पनि भनेर चिनिन्छ। अब हामी लागौँ 43 नम्बरको प्रश्नतर्फ। यसमा के छ भने प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कसको अध्यक्षतामा भएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन आउँछ हाम्रो के रहेछ हेर्नुहोस्, यसको चाहिँ मृगेन्द्र शमशेर यसको चाहिँ के हो त एन्सर हो। र यो स्कुल योजना कमिसनको गठन चाहिँ कहिले भएको थियो भनेर भन्नुहुन्छ भने विक्रम सम्वत 2005 साल भाद्र 10 गते यो चाहिँ के भएको थियो, यो कमिसनको गठन भएको थियो। अब अर्को प्रश्नतर्फ लागौँ। काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी स्कुल कुन हो? यसको सही उत्तर हुन्छ चन्द्र मिडिल स्कुल हो। फेरि यसमा के जान्नुहोस् भने यो चन्द्र मिडिल स्कुल भनेको चाहिँ सिराहा जिल्लामा पर्दछ। अघि साथीहरू, त्यस्तै गरेर तपाईहरुले के पनि जान्न सक्नुहुन्छ भने काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो क्याम्पस कुन हो भनेर भन्नु भने ठाकुर राम कलेज जुन चाहिँ कहाँ छ, वीरगञ्जमा रहेको छ। त्यस्तै गरेर तपाईले उपत्यका बाहिर पहिलो एसएलसी परीक्षा कहाँ थियो भन्नुहुन्छ भने त्रिजुद्ध हाई स्कुल वीरगञ्जमै रहेको थियो। अब हामी 45 नम्बरको क्वेसनमा लागौँ। 45 नम्बरको क्वेसन के रहेको छ भने विश्वको पहिलो साइबर विश्वविद्यालय कहाँ खुलेको हो भन्नुहुन्छ भने यो चाहिँ जापानमा खुलेको हो। 2007 अप्रिल 1 मा चाहिँ खुलेको हो साथीहरू। अब हामी 46 नम्बरको प्रश्नतर्फ लागौँ। के छ भने विद्यालय गणना दिवस कहिले मनाइन्छ भनेर भन्नुहुन्छ भने यसको सही उत्तर हुन्छ जेठ 7 गते विद्यालय गणना दिवस मनाइन्छ। अब हामी के जानौँ यसै अन्तर्गत भनेदेखि अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले पर्दछ भनेर तपाईहरुलाई क्वेसन आयो भने तपाईहरुले के लेख्नुहुन्छ, सेप्टेम्बर 8 मा मनाइन्छ भनेर लेख्नुहोस् है। अर्को 47 नम्बरको क्वेसन के छ भने दरबार हाई स्कुलको हालको नाम के हो भनेर छ। अहिले चाहिँ यसलाई भानु मावि भनेर भनिन्छ दरबार हाई स्कुललाई है। त्यस्तै गरेर नेपालमा चाहिँ तपाईको एसएलसी बोर्ड स्थापना हुँदा स्थापना भएको हाई स्कुलहरू दुईटा थिए। के के थिए भन्नुहोस् त, एउटा दरबार हाई स्कुल र पाटन हाई स्कुल भन्ने थियो हैन। त्यसरी तपाईहरुले बुझ्नुहोस्। त्यस्तै अर्को कुरा पनि जानिराख्नुहोस्, नेपालमा आधुनिक शिक्षाको सुरुवात चाहिँ कहाँबाट भएको भन्नुहुन्छ भने दरबार हाई स्कुलको स्थापना पश्चात चाहिँ नेपालमा के भयो भनेर भन्नुहोला भने आधुनिक शिक्षाको सुरुवात भयो। त्यस्तै गरेर तपाईले के हेर्न सक्नुहुन्छ भने कसका पालादेखि चाहिँ दरबार हाई स्कुल जनताका लागि खुला गरियो भन्ने प्रश्न आयो भने तपाईले के लेख्नुहुन्छ, वीर शमशेर। के रहेछ, वीर शमशेरको पालादेखि चाहिँ दरबार हाई स्कुल आम नागरिकहरूका लागि पनि खुल्ला भयो। 48 नम्बरको प्रश्न हेरौँ साथीहरू, स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँहरूले। किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको हो भन्ने छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 1960 वैशाख 30 गते। अब हामी 49 नम्बर क्वेसनतर्फ लागौँ। यसले के भन्छ भन्नुहोला भने नेपालमा पहिलो पटक शिक्षण अधिकार पत्रको व्यवस्था कहिले भयो भन्ने यसको प्रश्न छ। यसको उत्तर हुन्छ विक्रम सम्वत 2033 सालमा यसको सही उत्तर हुन आउँछ। अब हामी लागौँ 50 नम्बर क्वेसनतर्फ। शिक्षा ऐनको 8औं संशोधन कहिले भयो हैन, महत्त्वपूर्ण क्वेसन हो यो। 2073 साल असार 15 गते के भएछ भने नि साथीहरू शिक्षा ऐनको 8औं संशोधन भएको थियो।
त्यस्तै तपाईहरुले के जान्न पनि सक्नुहुन्छ भने निजी विद्यालय सञ्चालकहरू शिक्षा सेवा कर तिर्न कहिलेबाट राजी भएका थिए भनेर भन्नुहोला भने 2065 साल 12 महिना 12 गतेदेखि चाहिँ यिनीहरू के भएका थिए, राजी भएका थिए। अब 51 नम्बर क्वेसनतर्फ लागौँ। एक विद्यार्थी एक ल्यापटप कार्यक्रम नमुनाको रूपमा सर्वप्रथम कुन जिल्लाबाट सुरुवात गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ साथीहरू मुस्ताङ जिल्लाबाट सुरुवात गरिएको थियो। अब लागौँ 52 नम्बरको क्वेसनतर्फ। के छ भन्नुहोला भने नेपालमा लोहलेप तथा ताम्रलेप सम्बन्धी शिक्षा दिने प्रचलन कुन शासनकालमा सुरु गरिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ लिच्छवीकाल। अब हामी 53 नम्बर क्वेसनतर्फ लागौँ। के भन्छ 53 नम्बरको क्वेसनले भन्दाखेरि आजभोलि दीक्षान्त समारोह आयोजना गरेर स्नातकोपाधि प्रदान गरे चाहिँ प्राचीन कालमा कसरी प्रदान गरिन्थ्यो होला? यो अलिकति कौतूहलताको विषय भयो, यो पनि जानिराख्नु साथीहरू। यस के छ भन्दाखेरि अष्टकलशले स्नान गराएर चाहिँ त्यति बेला के गरिँदो रहेछ, अहिले हामीले दीक्षान्त समारोह भन्थ्यौँ, त्यसै गरी आयोजना गरिँदो रहेछ साथीहरू। अब 54 नम्बर क्वेसन हेरौँ साथीहरू, के छ भने मानव न्यायशास्त्रका लेखक को हुन्? यो सजिलो प्रश्न छ, जयस्थिति मल्ल हुन् हैन। जयस्थिति मल्ललाई मैले पनि भने समाज सुधारक राजा पनि हुन् जयस्थिति मल्ल। त्यसरी हामीले बुझ्नुपर्छ। अब हामीले 55 नम्बर क्वेसन हेरौँ। नेपालमा सर्वप्रथम टेक्निकल स्कुल कुन ठाउँमा खुलेको थियो भन्दाखेरि बसन्तपुरमा चाहिँ टेक्निकल स्कुल के गरेको थियो, नेपालमा सर्वप्रथम खुलेको थियो। र यो पहिलो टेक्निकल स्कुल जुन छ नि, यसलाई स्थापना गर्ने व्यक्ति को हुन् भनेर तपाईहरुलाई क्वेसन आयो भने भीम शमशेर चाहिँ के हुन् त, पहिलो टेक्निकल स्कुल स्थापना गर्ने व्यक्ति हुन् भनेर हामीले उनको पालामा भएको थियो भनौँ न हैन। त्यस्तै गरेर चाहिँ नि तपाईलाई त्यो पहिलो टेक्निकल स्कुल कहिले खुलेको थियो भनेर भन्यो भने 1987 अर्थात् 1987 मा चाहिँ पहिलो टेक्निकल स्कुल के भएको थियो, सुरुवात भएको थियो या खुलेको थियो भनेर भन्नुहोस्। त्यसपछि हामी लागौँ 56 नम्बरको प्रश्नतर्फ। यसले के भन्छ भने विज्ञान शिक्षा परियोजना कहिलेबाट सुरु भएको हो हैन। यसको उत्तर हुन्छ सन् 1984 बाट चाहिँ के भएछ, विज्ञान शिक्षा परियोजना सुरु भएको रहेछ। त्यस्तै गरेर तपाईहरुले के जान्न सक्नुहुन्छ भने हाम्रो जुन त्रिचन्द्र कलेज छ नि, हो त्यो त्रिचन्द्र कलेजमा विज्ञान संकाय चाहिँ कहिलेदेखि सुरु भयो भनेर भन्नुहोला भने 1977 देखि त्यो चाहिँ सुरुवात भएको हो हाम्रो नेपालको त्रिचन्द्र कलेजमा है साथीहरू। त्यस्तै गरेर तपाईहरुले 57 नम्बरको क्वेसन हेर्नुहोस्, के छ 57 नम्बरको क्वेसन भने कुन सिकाइ सिद्धान्तले उद्देश्यपूर्णको सट्टा स्वचालित सिकाइमा विश्वास गर्दछ भन्ने प्रश्न रहेको छ। यसको उत्तर हुन्छ अन्तर्दृष्टि सिकाइ। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि उद्देश्यपूर्णको सट्टा चाहिँ स्वचालित सिकाइमा यसले विश्वास गर्ने खालको सिद्धान्त भनौँ या सिकाइ रहेछ यो भन्ने हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर हामी 58 नम्बर क्वेसनमा लागौँ। के छ भने शिक्षा मन्त्रालयले कहिलेदेखि नियमित रूपमा शैक्षिक तथ्याङ्क सङ्कलन, प्रशोधन तथा प्रकाशन सुरु गर्यो भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ विक्रमसम्म 2021बाट चाहिँ उसले सुरुवात गरेको रहेछ। त्यस्तै गरेर तपाईँले के हेर्नु सक्नुहुन्छ, यसैसँग सम्बन्धित भनौँ या चाहिँ थप विषयमा जानकारी लिन सक्नुहुन्छ भने शिक्षा मन्त्रालयले जेठ 7 गते के गर्दो रहेछ भन्नुहोस् त, विद्यालय गणना दिवस मनाउँछ। अघि हामीले चाहिँ भनेको थियौँ नि गणना दिवस कहिले मनाइन्छ भनौँ भने जेठ 7 गते। अब 59 नम्बरको प्रश्न हामीले हेर्छौँ, सत्कर्म रत्नावली कुन राजाका पालामा प्रकाशित कृति हो? यसको सही उत्तर हुन आउँछ गिरबाण युद्ध वीरविक्रम शाहदेव है। त्यसै गरी 60 नम्बरको प्रश्न पनि हेरौँ। हाल कार्यान्वयनमा रहेको माध्यमिक शिक्षाको पाठ्यक्रमको ऐच्छिक प्रथम पत्रमा भाषा समूह अन्तर्गत कतिवटा भाषा रहेका छन् भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 22वटा भाषाहरू रहेका छन्। अब हामी लागौँ 61 नम्बरको प्रश्नतर्फ। यसले के भन्छ, प्रश्न के रहेको छ भने जनसङ्ख्या शिक्षा परियोजना नेपालमा कहिलेदेखि सञ्चालित छ भन्ने प्रश्न छ। यसको सही उत्तर 1980 देखि भन्ने छ। तर तपाईँले कुनै कुनै किताबमा हेर्नु भने 1981 पनि भेटिन्छ, तर तपाईँहरूले चाहिँ 1980 देखि नै भन्ने पढ्नुहोला र त्यही नै जान्नुहोला है त साथीहरू। अब 62 नम्बरको प्रश्न हामी लागौँ, निजी स्तरमा क्याम्पस खोल्ने स्वीकृति दिने काम कहिलेबाट भयो? यो चाहिँ विक्रमसम्म 2037 सालबाट निजी स्तरमा पनि क्याम्पस खोल्न दिने स्वीकृति दिने हैन कामहरू भयो। त्यस्तै गरेर नेपालमा शिक्षा दिवस कहिलेदेखि मनाउन थालियो भन्ने जान्नुहुन्छ भने 2031 सालदेखि चाहिँ नेपालमा शिक्षा दिवस मनाउन थालियो। अब हामी 63 नम्बरको प्रश्नलाई अलिकति मध्यनजर गरौँ, ध्यान दिउँ के रहेछ भन्नुहुन्छ भने हाल देशभर कतिवटा विद्यालयमा माध्यमिक तहको खुल्ला विश्वविद्यालय कार्यक्रम सञ्चालित छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 84वटा तपाईँको विद्यालयमा चाहिँ माध्यमिक तहको खुल्ला विश्वविद्यालय कार्यक्रम सञ्चालित रहेको छ भनेर हामीले बुझौँ। 64 नम्बरको प्रश्न हेरौँ के छ भने विद्यालय तहको पाठ्यक्रमको योजना कसले तयार पार्दछ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन आउँछ साथीहरू पाठ्यक्रम विकास केन्द्रले चाहिँ के गर्छ, विद्यालय तहको पाठ्यक्रमको योजना तयार पार्ने काम गर्दछ। अब हामी 65 नम्बरको प्रश्नतर्फ लागौँ साथीहरू। यसमा के छ भन्नुहुन्छ भने विशिष्टीकरण तालिकाले शिक्षकलाई कुन कुरामा सहयोग पुर्याउँदछ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ परीक्षाको विषयगत वैधता निर्माण गर्न चाहिँ के गर्छ, विशिष्टीकरण तालिकाले चाहिँ शिक्षकलाई के गर्छ, सहयोग पुर्याउँदो रहेछ भन्ने हामीले बुझौँ। त्यस्तै गरेर मुख्य पाठ्यक्रमको आधार के हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ बालकको शारीरिक, सामाजिक, बौद्धिक र संवेगात्मक विकास यसको चाहिँ के हुन्छ, आधार हो भन्ने हामीले बुझ्नुपर्छ। अब 67 नम्बरको प्रश्न हामी यहाँ हेरौँ, मनोक्रियात्मक क्षेत्रको सबैभन्दा उच्च तहको उद्देश्य के हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ व्यवस्थित सञ्चार भन्ने यसको के हो, उत्तर हो। 68 नम्बरको प्रश्न हेरौँ, भावनात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य के हो भन्ने छ। यसको चाहिँ चारित्रीकरण भन्ने यसको एन्सर हुन्छ। अब 69 नम्बरको प्रश्नलाई पनि हामी झलक्क हेरिहालौँ, के रहेछ भन्नुहोला भने शैक्षिक उद्देश्यको वर्गीकरण कति सालमा ल्याइएको अवधारणा हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ सन् 2001 देखि भनौँ है। त्यस्तै गरेर तपाईले 70 नम्बरको पनि प्रश्न यहाँ स्क्रिनमा हेरौँ, के रहेछ 70 नम्बरको प्रश्न भन्दाखेरि शैक्षिक वर्गीकरण सम्बन्धी नयाँ शैक्षिक उद्देश्यको वर्गीकरण कसले ल्याएको अवधारणा हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ साथीहरू मार्जिनो एन्ड क्यान्डल भन्ने विद्वानले ल्याउनु भएको रहेछ क्या यो चाहिँ अवधारणा। अब चाहिँ हामी 71 नम्बरको प्रश्नतिर पनि लागौँ, के रहेछ 71 नम्बरको प्रश्न भन्दाखेरि ड्याकम केसँग सम्बन्धित छ है, ड्याकम के सम्बन्ध DACUM ड्याकम केसँग सम्बन्धित छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ साथीहरू पाठ्यक्रम विकासको प्रविधि रहेछ क्या यो, के होइन। अब हामी 72 नम्बरको प्रश्नतर्फ लागौँ, के छ 72 नम्बरको प्रश्न भने एक शैक्षिक सत्रमा विद्यालय खुल्ने र पठन पाठन हुने दिन कति हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ खुल्ने दिन 220 र पठन पाठन हुने चाहिँ 192 दिन रहेछ। हामी 73 नम्बरको प्रश्नतर्फ लागौँ, कक्षा 1 देखि 3 सम्मको पाठ्यभार कति हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 34। अघि अब हामी 74 नम्बरको प्रश्नतर्फ पनि लागिहालौँ साथीहरू, के छ हेरौँ, हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँहरूले। कक्षा 4 र 5 को पाठ्यभार चाहिँ कति हो भन्ने प्रश्न छ। यसको सही उत्तर 39 यानि कि 39 हो। अब हामी 75 को क्वेसन हेरौँ, के छ, ज्ञानात्मक तहका उद्देश्यहरूको कति तहमा वर्गीकरण गरिएको छ भन्ने प्रश्न छ। यसको सही उत्तर 6 तहमा वर्गीकरण गरिएको छ। 76 नम्बरको प्रश्नलाई हामीले हेरौँ, मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु नै पाठ्यक्रम हो, यो भनाइ कसको हो भन्ने छ। यसको सही उत्तर हुन्छ फ्रोबेल। अघि अब 77 नम्बरको क्वेसनतर्फ हामी लागौँ, के छ, पाठ्यक्रमलाई सिकाई अनुभवको योजना भनी धारणा दिने व्यक्ति को हुन्? यसको सही उत्तर हुन आउँछ कम्बेल र केसबेल भन्ने यसको सही उत्तर हुन आउँछ। अब 78 नम्बरको क्वेसनतर्फ पनि हामी झट्ट लागिहालौँ, के रहेछ भन्नुहोला भने पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन् भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ हिल्डा टावा। अघि त्यस्तै गरेर तपाईँले 79 को क्वेसनतर्फ लागौँ, 3 चरणमा सञ्चालित हुने शिक्षाको पेसागत विकास तालिम कति दिनको हुन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ साथीहरू 30 दिन। त्यस्तै गरेर तपाईँहरू 80 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, शिक्षकको पेसागत तालिम बापत बढुवाका लागि बढीमा 3 अङ्क दिने प्रावधान शिक्षक सेवा आयोग नियमावलीको कुन संशोधनले गरेको हो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ नवौं संशोधन, जुन कहिले भएको थियो, 2071 साल 10 महिना 26 गते भएको थियो। ल साथीहरू, आज हामीले 80वटा प्रश्न राख्यौँ र यही भिडियो मार्फत तपाईहरुलाई चाहिँ थप ज्ञानको रूपमा पनि हामी केही प्रश्नहरू दिनेछौँ। केही प्रश्नहरू यहाँ हामी तपाईहरुलाई चाहिँ दिने जमर्को गरेका छौँ। पहिलो प्रश्न के रहेको छ सुन्नुहोस् है त। नेपालमा इस्लामी शिक्षा पद्धतिको सुरुवात चाहिँ कुन कालबाट भयो भन्ने प्रश्न आयो भने यसको एन्सर हुन्छ मल्लकालबाट। त्यस्तै गरेर तपाईहरुले स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो, यो भनाइ कसको हो भन्नुहुन्छ भने अरस्तुको हो। ल साथीहरू, श्री 3 जुद्ध शमशेरको पालामा के भएछ भनेर भन्नुहुन्छ भने इतिहास शिक्षाको चाहिँ के भएछ, प्रथम पटक के भयो, प्रकाशन भएको हो भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर तपाईले हेर्नुहोस् 2007 साल अगाडि चाहिँ नेपालमा के थिए, कतिवटा हाई स्कुल थिए भन्दाखेरि जम्मा 27वटा मात्रै हाई स्कुल थिए साथीहरू। त्यस्तै गरेर तपाईले संस्कृत मातृभाषा भइसकेको छ, यो भनाइ कसको हो भनेर क्वेसन आयो भने तपाईहरुले लेखिदिनु झट्टै पद्म शमशेर है साथीहरू। त्यस्तै गरेर तपाईहरुले चाहिँ के पनि बुझ्न सक्नुहुन्छ भने ठुलो मानिसलाई जेल बनाउनु भन्दा बालकहरूका लागि स्कुल बनाउनु बेस, यो भनाइ कसको हो भन्दाखेरि एलिजा कुक भन्ने विद्वानको भनाइ हो। त्यस्तै गरेर तपाईले नेपालमा आधार शिक्षाको योजना तयार पार्ने काम चाहिँ जुद्ध शमशेरले गर्नुभएको छ साथीहरू। त्यस्तै गरेर तपाईँ सुन्नुहोस् है अर्को क्वेसन साथीहरू, विक्रम सम्वत 1993 मा जयपृथ्वीबहादुर सिंहद्वारा नक्सालमा स्थापना गरेको स्कुलको नाम के हो भनेर भन्यो भने त्यो चाहिँ सत्यवती स्कुल हो। त्यस्तै गरेर नेपालको प्रथम जननिर्वाचित शिक्षा मन्त्री परशु नारायण चौधरी हुन् भन्ने कुरा पनि तपाईहरुले जानिराख्नुहोस्। त्यस्तै गरेर प्राचीन कालमा अध्ययन गर्नका लागि 25 वर्ष उमेर हुनु आवश्यक रहेको थियो। ल साथीहरू, आजलाई हामीले यति नै विषयवस्तुहरू समावेश गर्यौँ। अब हामीले हाम्रा भिडियो मार्फत तपाईहरुलाई कस्ता कस्ता सामग्रीहरू प्रस्तुत गर्छौँ तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले हाम्रो बारेमा विस्तृत जानकारी राख्न चाहनुहुन्छ भने तल यो फेसबुक पेजहरू जुन देखाएका छन् त्यसमा तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ, लाइक गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले हाम्रो यो युट्युब च्यानलमा जोडिराख्न सक्नुहुन्छ। होइन, तपाईहरुले चाहिँ हाम्रो भिडियोहरूलाई चाहिँ नि चट्ट मोबाइलमै प्राप्त गर्नको लागि तपाईहरुले के गर्नुपर्छ, यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु। त्यस्तै गरेर त्यहाँभित्र एउटा बेल आइकन हुन्छ, त्यो पनि ट्याक्रक्क दबाइदिनुहोस् है त साथीहरू। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आजको भिडियोबाट म भिडियो प्रस्तोता राजकुमार पोखरेल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।